नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
मुलुकभर सवारी दुर्घटनाबाट दिनहुँ 7 जनाको मृत्यु हुने गरेको छ। गत आर्थिक वर्षमा मात्रै मुलुकभर 13,421 दुर्घटनामा 2,762 जनाको मृत्यु भयो। प्रहरीको ट्राफिक निर्देशनालय अनुसार अधिकांशमा सवारी चालक र सडक मुख्य कारण मानिन्छ।
आज पनि अर्घाखाँची र हुम्लामा भएको दुर्घटनामा 20 जनाको मृत्यु भएको छ। दुर्घटनामा चालक, पैदलयात्रु, सडकको अवस्था, वातावरण जस्ता कुराहरूले प्रत्यक्ष असर गरिरहेको हुन्छ। यी सबै कुरामा सरकारी निकाय पनि उत्तिकै जिम्मेवार छन्। सरकारी र अन्य क्षेत्रबाट यसको बारेमा गम्भीरतापूर्वक मनन गर्नुपर्ने आवश्यकता देखिएको छ।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स। अर्घाखाँची र हुम्लामा भएको सवारी दुर्घटनामा 20 जनाको मृत्यु, 24 जना घाइते, मृतकको शनाखत हुन बाँकी।
मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि मध्यरातबाट मौन अवधि सुरु हुँदै अन्तिम चुनावी सभा गर्दै आफ्नो जित सुनिश्चित रहेको दलहरूको दावी।
विद्युतीय माध्यमको प्रयोग गरी मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न निषेध गरिएको छ।
प्रतिनिधि सभाको हिउँदे अधिवेशन बोलाउन सरकार उदासीन, अधिवेशन सुरु नहुँदा सभामुख चयनमा ढिलाइ, काम प्रभावित।
सरकारले कहिले आह्वान गर्ने त्यो अनुसार राष्ट्रपतिलाई अनुरोध गर्छ।
व्यवस्थापन र किसानलाई आकर्षित गर्न नसक्दा प्याजमा पनि परनिर्भर हुनुपर्ने बाध्यता, सरकारले नीति बनाए आत्मनिर्भर बन्न सकिने कृषि विज्ञको दावी।
खेती गरिरहनु भएको छ। उहाँहरूले मौका पाउने बित्तिकै खेती छोड्ने अवस्था छ।
र दक्षिण एसियाली खेलकुद साग अन्तर्गत महिला भलिबलमा नेपालको विजयी सुरुवात, नेपालद्वारा बङ्गलादेश 3-0 को सोझो सेटमा पराजित। हामी निरन्तर न्युजमा छौँ। अर्घाखाँची र हुम्लामा भएको सवारी दुर्घटनामा 20 जनाको मृत्यु भएको छ। अर्घाखाँचीमा बस र हुम्लाको सिमकोटमा टिपर दुर्घटना हुँदा 20 जनाको मृत्यु भएको हो। अर्घाखाँचीको नरपानीमा लो 2 ख 2148 नम्बरको बस दुर्घटना हुँदा 17 जनाको मृत्यु भएको थियो भने 12 जना घाइते भएका थिए। घाइतेलाई बुटौल लगिएको छ। यस्तै हुम्लाको सिमीकोटमा टिपर दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 12 जना घाइते भएका छन्। घाइतेलाई उद्धार गरी जिल्ला अस्पताल सिमीकोट पठाइएको छ। मजदुर बोकेर नामखाबाट जिल्ला सदरमुकाम सिमीकोट आउँदै गरेको लो 4 ख 3269 नम्बरको टिपर दुर्घटना भएको थियो। निर्वाचन आयोगले आज मध्यरातबाट सुरु मौन अवधिमा आचार संहिता उल्लङ्घन हुने क्रियाकलाप नगर्न आह्वान गरेको छ। आयोगले आज पत्रकार सम्मेलन गरी मङ्सिर 14 गते उपनिर्वाचनका लागि मध्यरात 12 बजेबाट मौन अवधि सुरु भएको जानकारी गराउँदै आचार संहिता कार्यान्वयनमा सचेत गराएको हो। आचार संहिता विपरीतका कार्य गर्नेलाई निर्वाचन कसुर तथा सजाय ऐन 2073 अनुसार कारवाही गरिने आयोगले जनाएको छ। मौन अवधिमा सामाजिक सञ्जाल वा विद्युतीय माध्यमको प्रयोग गरी मत माग्न, प्रचार प्रसार लगायतका कार्य नगर्न सचेत गराइएको छ।
मौन अवधिमा कुनै पनि सञ्चार माध्यमबाट निर्वाचन प्रचार प्रसार कार्य गर्न गराउन पाइने छैन। मौन अवधिमा आफ्ना वेबसाइट, ट्विटर, फेसबुक, भाइबर वा एसएमएस जस्ता सामाजिक सञ्जाल वा विद्युतीय माध्यमको प्रयोग गरी मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न निषेध गरिएको छ।
प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मौन अवधि उल्लङ्घनका घटना भएमा जिल्ला उपनिर्वाचन आचार संहिता अनुगमन समिति वा सम्बन्धित निकायलाई जानकारी गराउन आग्रह गर्नुभएको छ। उहाँले मतदातालाई आश्वासन दिने, प्रलोभनमा पार्ने, दबाब दिने, मतदाता परिचय पत्र कब्जा गर्ने कार्यले आचार संहिता उल्लङ्घन हुने जानकारी दिनुभयो।
तत्काल जिल्ला उपनिर्वाचन आचार संहिता अनुगमन समिति वा स्थानीय प्रशासन वा आयोगमा जानकारी गराइदिनु हुन आयोग हार्दिक आग्रह गर्दछ।
आयोगले उपनिर्वाचनका लागि आवश्यक सम्पूर्ण तयारी पूरा भएको पनि जनाएको छ। प्रतिनिधि सभातर्फ कास्की निर्वाचन क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्य 1, प्रदेशसभा सदस्य, स्थानीय तहतर्फ उपमहानगरपालिका, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, नगरपालिकाका वडा अध्यक्ष समेत गरी 52 रिक्त पदमा मङ्सिर 14 गते उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनका लागि 247 मतदान स्थल, 537 मतदान केन्द्र तोकिएका छन्। नेकपा अध्यक्ष पुष्पकमल दाहालले कास्की क्षेत्र नम्बर 2 का काङ्ग्रेस उम्मेद्वारको उमेरप्रति कटाक्ष गर्नुभएको छ। वृद्ध उमेरका व्यक्तिलाई प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले उम्मेद्वार बनाएको भन्दै उहाँले व्यङ्ग्य गर्नुभयो। काङ्ग्रेसका केही नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले अब आराम गर्नुपर्छ भनेर बेला बखतमा दिएका अभिव्यक्तिप्रति प्रतिक्रिया दिँदै उहाँले काङ्ग्रेसका उम्मेद्वार खेमराज पौडेललाई देवघाट जाने उमेरमा भोट माग्दै हिँडेको भन्दै टिप्पणी गर्नुभयो। अध्यक्ष दाहालको व्यङ्ग्यात्मक टिप्पणी आजको बाइट अफ the डेमा।
हाम्रो प्रधानमन्त्रीलाई कहिलेकाहीँ बिदा लिन पर्छ भन्नेहरूले बिचरा 77 वर्षको बुढालाई, जो अब देवघाटतिर जान पर्ने मान्छेलाई, त्यहाँ गएर ध्यान र ज्ञान सिक्न पर्ने मान्छेलाई आफू अघि सार्ने अनि 65 वर्षको जवानलाई रेस्ट गर्ने भन्न मिल्छ त? यो कहीँ कतै त मिल्ने कुरा होइन।
हामी निरन्तर न्युजमा छौँ। सरकारले तत्काल प्रतिनिधि सभाको अधिवेशन बोलाउने छाँटकाँट ल्याएको छैन। सभामुख पद रिक्त भएको एक महिना बित्नै लाग्दा समेत अधिवेशन आह्वानमा सरकार तयार नरहेको एकजना मन्त्रीकै भनाइले पुष्टि गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालको भनाइले पनि तत्काल अधिवेशन आह्वानको प्रयास भएका छैनन्। लामो समय सभामुख रिक्त रहँदा संसदीय अभ्यास कुण्ठित भएका तर्कहरू स्थापित बनेका छन्। एक रिपोर्ट।
सरकारले तत्कालै प्रतिनिधि सभाको हिउँदे अधिवेशन अर्थात् विधेयक अधिवेशन बोलाउन तदारुकता देखाएको छैन। दबाब परे पनि सरकारले अधिवेशन आह्वानका लागि प्रक्रिया नथालेको सरकारका एक मन्त्रीकै भनाइले पुष्टि गरेको छ। भूमि व्यवस्था, सहकारी तथा निवारण मन्त्री पद्मा अर्यालले अधिवेशन आह्वानको तयारी नभएको स्वीकार गर्नुभएको छ।
होइन, त्यो क्याबिनेटमा केही छलफल चलेको छैन, त्यो सरकारको कुरा हो। सरकारले कहिले आह्वान गर्ने त्यो अनुसार राष्ट्रपतिलाई अनुरोध गर्छ। अहिले त्यस्तो ठ्याक्कै कन्फर्म भइसकेको स्थिति छैन।
तत्कालीन सभामुख कृष्णबहादुर महराले राजीनामा दिएपछि संसदीय गतिविधि ठप्प भएका छन्। संसद सचिवालयका कर्मचारीले नियमित काम गर्नुबाहेक सभामुखको अभावमा नीतिगत काम गर्न सकेका छैनन्। सभामुखको अभावमा प्रभावित भएका काम प्रतिनिधि सभाबाट पारित महत्त्वपूर्ण 5 विधेयक प्रमाणित हुन सकेन। संवैधानिक आयोगका पदाधिकारी सभामुखको अभावमा नियुक्ति हुन सकेको छैनन्। सांसदहरूको औपचारिक कार्यक्रममा भाग लिन मनोनयन रोकियो। समितिका सभापतिहरूको संयुक्त बैठक सञ्चालन गर्न समस्या। समितिको स्थलगत निरीक्षण र निगरानीका लागि टोली गठन रोकियो। समिति र सांसदहरूका लागि आन्तरिक विनियोजन कार्यक्रम प्रभावित। सभामुख चयन प्रक्रिया अघि बढाउन आवश्यक भएको सत्तारूढ र प्रतिपक्षी दलका सांसदहरूको समान धारणा छ। कतिपयले त विशेष अधिवेशन नै बोलाउनु पर्ने बताएका छन्।
सजिलो उपाय भनेको विशेष अधिवेशन चाहिँ बोलाएर भए पनि सभामुखको विषयमा टुङ्गो लाउने हो भने बरु 2 दिनको 3 दिनको समय चाहिँ लिएर त्यति चाहिँ गर्दा चाहिँ यो संवैधानिक अडचन चाहिँ मतलब अडचन फुक्का चाहिँ हुन्छ भन्ने हामीलाई लागेको चाहिँ छ। यसमा चाहिँ के हो भने पार्टी सत्तारूढ दल, नेपाल सरकार, प्रधानमन्त्रीज्यू लगायतले जो सम्बन्धित पक्षमा उहाँहरूले चाहिँ सोधिदिएर यो कुरा निकास दिए राम्रो हुन्थ्यो भन्ने कुरा नै हो।
संसदको बैठक सभामुखको कारणले जनरल बैठक बोलाएर यसलाई गरे पनि हुन्छ, वा सरकारसँग बिजनेस छैन, सरकारले अहिले संसद चलाउन चाहँदैन भने एक दिनको लागि भए पनि दुई दिनको लागि भए पनि विशेष अधिवेशन बोलाएर पनि त्यो कुरोलाई टुङ्गो लगाउनु पर्छ, त्यसलाई त्यसै बाँकी रिक्त राख्नु हुँदैन।
यो हाम्रो संविधान भएको व्यवस्था नै छ, व्यवस्था संविधानले क्लियर गरेको छ कस्तो मान्छे सभामुख हुन्छ वा कस्तो उपसभामुख हुन्छ त्यो क्लियर छ। त्यही संविधान भएको व्यवस्था अनुसार नै सभामुख चुन्ने कुरा हुन्छ। त्यो भनेको अधिवेशन कल गरिसकेपछि त्यो बैठकले गर्ने कुरा हो।
संसदको नियमित कार्यलाई सञ्चालन गर्न तथा संवैधानिक जटिलतालाई फुकाउन सभामुखको चयन एकमात्र विकल्प मानिन्छ। तर सरकारले संवैधानिक परिषद ऐन संशोधन गर्न अध्यादेशको तयारी गरेपछि तत्काल संसद बोलाउने सम्भावना न्यून बनेको छ। क्यामेरामा मदन कृष्ण श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि आज मध्यरातबाट मौन अवधि सुरु हुँदैछ। राजनीतिक दलले आज अन्तिम चुनावी सभा गर्दै आफ्नो जित सुनिश्चित रहेको दावी गरेका छन्। कास्की 2, दाङ 3 ख र बाग्लुङ 2 खमा दुई पक्षीय प्रतिस्पर्धा देखिएको छ भने भक्तपुर 1 कमा सत्तारूढ र प्रमुख प्रतिपक्ष दललाई नेपाल मजदुर किसान पार्टीले चुनौती दिने सम्भावना छ। एक रिपोर्ट।
सत्तारूढ नेकपाको कास्की जिल्ला समितिले अध्यक्ष पुष्पकमल दाहाल सहितका नेतालाई उपस्थित गराएर पोखरामा चुनावी सभा गरेको छ। सभाका अध्यक्ष दाहाल सहितका नेताले प्रतिस्पर्धी विद्या भट्टराईको जित सुनिश्चित रहेको दावी गरे। कास्की 2मा नेकपाकी विद्या भट्टराई र काङ्ग्रेसका खेमराज पौडेलबीच मुख्य प्रतिस्पर्धा हुने ठानिएको छ। रविन्द्रले कास्कीमा गरेको योगदान र विद्याको बौद्धिक व्यक्तित्वका कारण जित निश्चित रहेको नेकपाका नेता कार्यकर्ताले दावी गरेका छन्। काङ्ग्रेसले सरकारको अलोकप्रियतालाई आफ्नो जितको आधार बनाउँदै आएको छ।
अब अहिलेको राष्ट्रिय आवश्यकताको हिसाबले, जनमतको हिसाबले, जनसमर्थनको हिसाबले जुन अहिले सत्ताधारी पार्टी छ, जुन सत्ताधारी पार्टीको उम्मेदवार हुनुहुन्छ उहाँ एउटा राष्ट्रिय नेतृत्व लिन सक्ने हिसाबको नेतृत्वलाई पार्टीले टिकट दिएको छ।
अहिले सरकार बनाउनको लागि वा सरकार भत्काउनको लागि यो चुनाव होइन, तर एउटा सन्देश यो चुनावले के दिँदैछ भन्दाखेरि सरकारले विगत 2 वर्षमा गरेका काम कति ठिक छ कति बेठिक छ, त्यसलाई जनताले कसरी हेरिरहेको छ भन्ने कुरा एउटा सन्देश दिने एउटा यो मौका हो, एउटा अवसर हो।
2074 सालको निर्वाचनमा कास्की 2मा 27,207 मत ल्याएर रविन्द्र विजयी भएका थिए। त्यसबेला काङ्ग्रेसको मत 18,661 थियो। उता बागलुङ क्षेत्र नम्बर 2 अन्तर्गत प्रदेश सभा खमा नेकपाको उम्मेद्वार छैनन्। नेकपाले राष्ट्रिय जनमोर्चाका खेम विक्रम शाहीलाई समर्थन गरेको छ। नेपाली काङ्ग्रेसबाट अघिल्लो निर्वाचनमा पराजय बेहोरेका जित शेरचन प्रतिस्पर्धामा छन्। यस क्षेत्रमा 2074को निर्वाचनमा तत्कालीन एमाले र माओवादी केन्द्रको समर्थनमा वाम गठबन्धनका उम्मेद्वार राष्ट्रिय जनमोर्चाका टेकबहादुर घरतीले 11,884 मत ल्याएर विजयी भएका थिए। घरतीका प्रत्याशी काङ्ग्रेसका शेरचनले 8,664 मत प्राप्त गरेका थिए। अहिले निर्वाचन हुन लागेको प्रदेश सभा क्षेत्रमा ढोरपाटन नगरपालिका सहित तमान खोला र निसी खोला गाउँपालिका पर्छ। यस्तै दाङको निर्वाचन 3 प्रदेश सभा खमा नतिजा आफ्नो पक्षमा पार्न राजनीतिक दल र उम्मेद्वार सक्रिय छन्। सत्तारूढ नेकपा र प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले उपनिर्वाचनलाई अस्तित्वको लडाईँ ठानेका छन्। यहाँ पनि नेकपाकी विमला ओली र नेपाली काङ्ग्रेसका केशव शर्मा नै मुख्य प्रतिस्पर्धी हुन्। नेकपाले 2074 सालको निर्वाचनमा विजयी उत्तर कुमार ओलीकी पत्नी विमलालाई प्रतिस्पर्धी बनाएको हो। अघिल्लो निर्वाचनमा तत्कालीन एमालेका उत्तर कुमार ओलीले 23,970 मत ल्याएर जितेको यो क्षेत्रमा काङ्ग्रेसका बुद्धिराम भण्डारीले 17,553 मत पाएका थिए। यता भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गतको प्रदेश सभा कमा नेकपा, काङ्ग्रेस र नेमकिपा बीच प्रतिस्पर्धा हुने ठानिएको छ। नेकपाका देवी प्रसाद ढकाल, काङ्ग्रेसका कृष्ण भडेल र नेमकिपाका निरज लबजु उम्मेद्वार छन्। गत निर्वाचनमा तत्कालीन एमालेका हरिशरण लामिछानेले 12,789 मत ल्याएर विजयी भएका थिए। निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसको 9,977 र नेमकिपाको 7,000 मत थियो।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ।
आन्दोलनरत चिकित्सा शिक्षा सङ्घर्ष समितिले सरकार र निजी मेडिकल कलेजबीच भएको दुई बुँदे सहमति अस्वीकार्य भएको बताएको छ। सरकारले ठगीको मुद्दा चलाउने भन्दै अल्टिमेटम दिएपछि मेडिकल कलेजहरूले मंगलबार मध्यरातमा विद्यार्थीबाट लिएको अतिरिक्त शुल्क समायोजन गर्ने सहमति गरेका थिए। तर सहमति भएको 12 घण्टा नपुग्दै आन्दोलनरत विद्यार्थीहरूले त्यसमा प्रश्न उठाउँदै मान्य नहुने बताएका हुन्। सरकार र निजी मेडिकल कलेजको सम्झौता पत्रमा एमबीबीएस र बीडीएस संकाय अन्तर्गत पहिलो र दोस्रो वर्षमा अध्ययनरत विद्यार्थीले मात्रै शुल्क समायोजन हुने सहमति भएको छ। सरकारले विद्यार्थीहरूसँग छलफल नै नगरी मेडिकल कलेजहरूलाई फाइदा हुने गरी सहमति गरेको सङ्घर्ष समितिको आरोप छ। एमबीबीएस र बीडीएस तहको पहिलो र दोस्रो वर्षको शुल्क समायोजन गर्ने सहमति अमूर्त भएको सङ्घर्ष समितिले बताएको छ। सहमतिमा नर्सिङ, फार्मेसी, बीपीएच, बीएमआईटी लगायत संकायमा तोकेभन्दा बढी शुल्क लिएको विषय नसमेटिएकाले पनि आन्दोलन नरोकिने विद्यार्थीहरूले बताएका छन्। नेपालमा प्याजको मूल्य आकाशिएको छ। भारतले निर्यातमा रोक लगाएपछि मूल्य आकाशिएको बताइन्छ, तर नेपालमा हुने माग आफ्नै उत्पादनले पुग्ने जानकारहरू बताउँछन्। उत्पादन भएका प्याजको व्यवस्थापन र किसानलाई आकर्षित गर्न नसक्दा परनिर्भरता बढेको तथ्याङ्कहरूले देखाएको छ। एक रिपोर्ट।
हालै बजारमा प्याज प्रति किलोग्राम 200 रुपैयाँ भन्दा बढी पर्ने गरेको छ। प्याज उत्पादनका लागि नेपाली भूमि उपयुक्त भए पनि भारतमा निर्भर बनेका कारण हाल मूल्य आकाशिएको विश्लेषण छ। भारतले निर्यातमा रोक लगाएपछि दक्षिण एसियामै प्याजको अभाव देखिएको छ। कृषि विभागको तथ्याङ्क अनुसार विक्रम सम्वत 2074मा करिब 1,50,000 टन प्याज नेपालमा उत्पादन भएको थियो। प्याजको खपत प्रतिवर्ष 15.46 किलो प्रति व्यक्ति रहेको छ। प्याज उत्पादनका लागि नेपालको भूगोल र वातावरण उपयुक्त रहेकोले नेपाल सजिलै प्याज उत्पादनमा आत्मनिर्भर हुन सक्ने जानकारहरू बताउँछन्। तर सरकारी नीतिको कमी प्याजमा आत्मनिर्भर हुन नसक्ने कारण रहेको विज्ञहरूको ठम्याइ छ।
प्याज उत्पादन गर्न नेपालमा राम्रोसँग सकिन्छ र पहिले नेपालमा तपाईँको प्याजमा आत्मनिर्भर पनि थियो। नेपालमा अनुसन्धानलाई अलग्ग गरिएको छ। राष्ट्रिय कृषि अनुसन्धान, नेपाल कृषि अनुसन्धान परिषद भनेर त्यसले अनुसन्धान गर्छ। तर त्यो अनुसन्धान गर्ने ठाउँमा जस्तो यो प्याजको खेती हुने र प्याजको अनुसन्धान हुने फार्म केन्द्रहरू छैनन्। फार्म केन्द्रहरू जहाँ प्याजको चाहिँ अनुसन्धान हुन्छ त्यो कृषि विभाग अन्तर्गत छ र कानुन त कृषि विभागले अनुसन्धान गर्न नपाउने, नार्कले अनुसन्धान गर्ने र त्यो अनुसन्धान र यो प्रसार विभागको बिचको जुन चाहिँ तालमेल हो त्यो मिलेको छैन।
यता सरकारले भने प्याजमा आत्मनिर्भर बनाउन कार्यक्रम नै ल्याएको दावी गरेको छ।
प्याजको लागि यो आर्थिक वर्ष 2076-77 को बजेट वक्तव्यमा पनि प्याज तथा आलु आत्मनिर्भर कार्यक्रम सञ्चालन गर्ने भन्ने कुरा गरेको छ।
प्याज उत्पादनका लागि कार्यक्रम ल्याए पनि उचित भण्डारणको व्यवस्थासँगै किसानलाई प्याज खेतीका लागि आकर्षित गर्न नसक्नु अर्को कारण हो।
किसानहरूको यदि 5 वर्षमा आय हामीले डबल गर्न सकिएन भने अहिले जो किसानहरूले खेती गरिरहनु भएको छ उहाँहरूले मौका पाउने बित्तिकै खेती छोड्ने अवस्था छ।
प्याजमा आत्मनिर्भर नहुँदा उपभोक्ताले समय समयमा चर्को मूल्यमा प्याज किन्नुपर्छ भने किसानले भने मूल्य नै पाउँदैनन्। तसर्थ किसानहरूले उचित मूल्य पाउने कार्यक्रम ल्याउन र प्याज उत्पादनमा प्रोत्साहित गर्न किसानहरूले सरोकारवालाहरूसँग माग राखेका छन्। क्यामेरामा माधव प्रसाद घिम्रेको साथमा प्रशान्त ठाकुरको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
दक्षिण एसियाली खेलकुद साग अन्तर्गत नेपाली महिला भलिबल टिमले जितका साथ प्रतियोगिता सुरु गरेको छ, जसमा नेपाली महिला टिमले पहिलो खेलमा बङ्गलादेशमाथि 3-0 को सहज जित हात पार्यो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा जारी खेलमा नेपालले पहिलो सेट आफ्नो पक्षमा पारेको छ, जसमा नेपालले बङ्गलादेशलाई 25-9 ले पराजित गर्यो। दोस्रो सेटमा पनि नेपालले सुरुवातदेखि नै अग्रता बनायो, जसमा नेपालले एक समय 12-5 को अग्रता बनाएको थियो। त्यसपछि 20-5 ले अगाडि रहेको नेपालले त्यसलाई कायम राख्दै 22-5 को अग्रता बनायो।
नेपाल सामु निकै कमजोर देखिएको बङ्गलादेशले त्यसपछि स्कोरबोर्ड अरू 3 स्कोर जोड्दा नेपालले सेट 25-8 ले आफ्नो पक्षमा पार्न सफल भयो, जसका कारण नेपालले खेलमा 2-0 को अग्रता बनायो। तेस्रो सेटको सुरुवातमा बङ्गलादेशले केही प्रतिस्पर्धात्मक खेल खेले पनि नेपालले तेस्रो सेट पनि 25-11 ले जित्यो।
अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई आगामी डिसेम्बरमा महाअभियोग सुनवाईमा सहभागी हुन संसदको तल्लो सदनले बोलाएको छ। संसदको न्यायिक कमिटिका अध्यक्ष जेरोल्ड नेडरले राष्ट्रपति ट्रम्पलाई सुनवाईमा सहभागी हुन बोलाएका हुन्। ट्रम्प उपस्थित नभए महाअभियोग प्रक्रिया अघि बढाउन अनुसन्धानको अर्को चरणको सुरुवात हुने अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। राष्ट्रपति ट्रम्पमाथि आफ्ना राजनीतिक प्रतिद्वन्द्वी जो बाइडेन विरुद्ध छानबिनका लागि युक्रेनका राष्ट्रपतिलाई दबाब दिएको आरोप लागेको छ। जो बाइडेनका छोराले युक्रेनमा सञ्चालन गरेको ग्यास प्लान्टमा अनियमितता भएको भन्दै छानबिन गर्न ट्रम्पले युक्रेनका राष्ट्रपति भोलोडिमायर जेलेन्स्कीलाई दबाब दिएको बताइएको छ। ट्रम्पले आफ्नो आग्रह नमानी युक्रेनलाई दिँदै आएको अमेरिकी सैन्य सहायता कटौती गर्ने चेतावनी दिएको समेत आरोप लगाइएको छ। इराकमा भएको तीनवटा बम विस्फोटमा 6 जनाको मृत्यु भएको छ। राजधानी बगदादका तीन छुट्टा छुट्टै स्थानमा भएको विस्फोटमा परेर 15 जना घाइते भएका छन्। उत्तरी बगदादमा मोटरसाइकलमा विस्फोट हुँदा 3 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। विस्फोटमा 6 जना घाइते भएका थिए। त्यसैगरी दक्षिण पश्चिम बया जिल्लामा दोस्रो मोटरसाइकल विस्फोटमा 2 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। यस्तै पूर्वी बल्दियात जिल्लामा भएको विस्फोटमा 1 जनाको मृत्यु हुनुका साथै 4 जना घाइते भएको बताइएको छ। गत अक्टोबरदेखि नै इराकमा भइरहेको सरकार विरोधी आन्दोलनका क्रममा हिंसाका घटनाहरू भइरहेका छन्। पछिल्लो समय बढ्दै गएका हिंसाका कारण 300 भन्दा बढीको मृत्यु भइसकेको छ। अब सुरेन्द्र कटेलका साथमा फटाफट न्युज।
प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा सुधार, भेन्टिलेटर निकालियो, संक्रमणको अवस्थाका बारेमा ल्याब टेस्ट हुँदै। एक प्रतिनिधि सभा सहित प्रदेशसभा र स्थानीय तहमा मतदानका लागि 3 दिन बाँकी, आज मध्यरातदेखि मौन अवधि सुरु। नेपालले भारतको जलमार्गमा आफ्नो पानी जहाज चलाउन पाउने, भारतीय बन्दरगाह प्रयोग गर्ने विषयमा सहमति हुने अपेक्षा। अरूको हस्ताक्षर नक्कल गरी विभिन्न बैंकबाट लाखौं रुपियाँ निकाल्ने 6 जना पक्राउ, 328 थान चेक र 90 थान एटिएम बरामद। कास्कीमा नेकपाको चुनावी सभा स्थल नजिकै बम विस्फोट, मानवीय क्षति नभए पनि एक बसमा क्षति। अबको 3 वर्षभित्र प्रदेश 5 को आर्थिक वृद्धि दर दोब्बर हुने मुख्यमन्त्री शङ्कर पोखरेलको भनाई, 5 वर्षभित्र देशले मुहार फेर्ने दाबी। वर्तमान सरकार 5 वर्षसम्म चल्ने नेकपा अध्यक्ष पुष्पकमल दाहालको भनाई, पार्टीमा कुनै अलमल नभएको दाबी। ओखलढुङ्गामा विद्यालय जाँदै गरेकी शिक्षिकामाथि भालुको आक्रमण, टाउको र छातीमा गम्भीर चोट। सरकारको शैली बदल्न काङ्ग्रेसले निर्वाचन जित्नुपर्ने काङ्ग्रेस नेता गगन थापाको भनाई, वर्तमान सरकारले जनचाहना अनुरूप काम गर्न नसकेको आरोप। 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत महिला भलिबलमा नेपालको विजयी सुरुवात, नेपालद्वारा बङ्गलादेश 3-0 को सोझो सेटमा पराजित। पहिलो पटक चीनको संसारमा सबैभन्दा धेरै कूटनीतिक उपस्थिति, अमेरिकाभन्दा पनि चीन अगाडि। र सार्वजनिक सुनवाईमा सहभागी हुन अमेरिकी संसदले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई बोलायो, महाअभियोग प्रक्रिया नयाँ चरणमा प्रवेश गरेको घोषणा।
अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेड्लाइन्स पुनः एकपटक। अर्घाखाँची र हुम्लामा भएको सवारी दुर्घटनामा 20 जनाको मृत्यु, 24 जना घाइते, मृतकको शनाखत हुन बाँकी।
मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि मध्यरातबाट मौन अवधि सुरु हुँदै अन्तिम चुनावी सभा गर्दै आफ्नो जित सुनिश्चित रहेको दलहरूको दावी।
विद्युतीय माध्यमको प्रयोग गरी मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न निषेध गरिएको छ।
प्रतिनिधि सभाको हिउँदे अधिवेशन बोलाउन सरकार उदासीन। अधिवेशन सुरु नहुँदा सभामुख चयनमा ढिलाइ, काम प्रभावित।
सरकारले कहिले आह्वान गर्ने त्यो अनुसार राष्ट्रपतिलाई अनुरोध गर्छ।
व्यवस्थापन र किसानलाई आकर्षित गर्न नसक्दा ब्याजमा पनि परनिर्भरता हुनुपर्ने बाध्यता, सरकारले नीति बनाए आत्मनिर्भर बन्न सकिने कृषि विज्ञको दावी।
खेती गरिरहनु भएको छ, उहाँहरूले मौका पाउने बित्तिकै खेती छोड्ने अवस्था छ।
र दक्षिण एसियाली खेलकुद साग अन्तर्गत महिला भलिबलमा नेपालको विजयी सुरुवात। नेपालद्वारा बङ्गलादेश 3-0 को सोझो सेटमा पराजित।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि तपाईँ कार्यक्रम टु the point हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 टेलिभिजनको हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।